हलीको लागि मासु, कुखुरा सेकुवा बस्तीको। चिया बनाइदिनु। दामी हुन्छ बस्तीको मासु चाहिँ। र म चाहिँ अब हाम्रोमा तल आज मकै छर्ने छ, गोरुहरू लगाइरहेको छ है। त्यसै कारणले गर्दाखेरि म चाहिँ चिया पुऱ्याउन गएको। चिया फेरि जाँड भनेर सोच्ला नि है, जाँड रक्सी भनेर सोच्ला कि होइन, यो चाहिँ चिनीको चिया नि मिठो। फेरि भन्दा त तपाईँहरूलाई पनि खङ लाग्यो होला कि। ए चिनीको चिया यो चाहिँ अहिले कहाँ रहेछ, कस्तो प्रकारले मकै छर्दो रहेछ बस्तीतिर पनि भनेर भन्दाखेरि चाहिँ टप्पै अहिले देखाउँछु म तपाईँलाई ठ्याक्कै। ल अहिले देखाउँछु है त। आज चाहिँ मकै छरिँदैछ ट्याङ्की ट्याङ्क बारीमा। गोरुहरू तगडा छ, हली पनि तगडा, मजाले मकै छरियो। अब मार्च महिनामा छरिँदैछ ट्याक्कै।
ठिकै छ।
है कडाइ राम्रो होइन र? म पनि त कडा खान्छु चिनी त, फेरि म त कडा खान्छु त। बेसी कडा खानु पनि राम्रो होइन रे।
स्वास्थ्य लता तता परेको खानु पऱ्यो नि।
पहिला तपाईँले जोड खान्थ्यो होइन?
म खानु चाहिँ खान्छु, तर काम गरेकोले
ए काम गर्दा चाहिँ खानु पऱ्यो नि त है। काम डरलाग्दो गर्छ है।
एकछिन विषय छैन।
अँ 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 किन हौ त्यति साह्रो चाहिँ अन्त? अँ चाहिन्छ र पैसा अन्त? हेत्तेरिका। चाहिँदैन त मलाई त अन्त। मलाई त चाहिँदैन त अन्त। अस्ति फ्याँकिदिएँ एक बोरा त। नोटबन्दी भएको बेला दुई बोरा फ्याँकिदिएको मैले पलामा। ढुँडी परिरहेछ नि हौ घरमा अन्त। त्यो लुकाएकोले गर्दा क्या ढुँडी परिरहेछ नि मेरो त। घाममा सुकाउनु पर्ने, घाम लागेकै छैन हौ। यो खेती चाहिँ अर्ग्यानिक हो, कुनै प्रकारको रासायनिक युरियाहरू छैन है। र भन्दै है, यस च्यानललाई हेरिरहनु हुने जतिजना हुनेछ, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्। आउँदो दिनहरूमा यस्ता यस्ता भिडियोहरू हजुर समक्ष लिएर आउनेछु। हस् त, बाई।